ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल जेष्ठ 9 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल जेष्ठ 9 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 मे 23 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्वा द्वादशी तिथि राति 12:39 रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। हस्ता नक्षत्र बिहान 9:30 सम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। सिद्धि योग दिउँसो 12:24 सम्म, त्यसपछि व्यतिपात योग रहनेछ। बवकरण दिउँसो 1:44 सम्म, त्यसपछि बालवकरण राति 12:39 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा राति 8:22 सम्म, त्यसपछि तुला राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग रहेको छ। चन्द्रमा दिशा दक्षिण, चन्द्रमा कालो बारसुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि राति 8:22 सम्म, त्यसपछि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:13 सूर्यास्त साँझ 6:49 हुनेछ। आजको व्रत चाडपर्वहरूमा वैष्णवहरूमा मोहिनी एकादशी व्रत, कोका कौशिकी सङ्गम, मत्स्य दर्शन र व्यापार आरम्भको मुहूर्त रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 5:09 देखि बिहान 6:51 सम्म उत्तर दिशामा, यमघण्ट दिउँसो 12:01 देखि दिउँसो 1:44 सम्म हुनेछ। गुलिककाल दिउँसो 3:26 देखि दिउँसो 5:09 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्न शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 8:37 देखि बिहान 10:19 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:19 देखि दिउँसो 12:01 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:44 देखि दिउँसो 3:26 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू रहे तापनि आज मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। श्रमिक वर्गहरूको लागि, कामदार वर्गहरूको लागि आज स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। काम कार्यमा सहज रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने दिन हो भने अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। यसले गर्दा आर्थिक आय इन्कम पक्ष राम्रो हुन सक्ने, कृषि पशुधनको क्षेत्रमा सकारात्मक वृद्धि हुन सक्ने समय रहेको छ भने आज राजनीतिक क्षेत्रहरूमा उच्च मूल्याङ्कन रहन सक्छ। आज दिगो हुने फाइदाको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा सामान्य यात्रा पनि हुन सक्छ। आजको दिनमा व्यवसायी वर्गहरूको लागि आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। र पनि यो नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आज रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोला। वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। मुद्दा मामिलाहरूमा सामान्य चुनौतीहरू रहन सक्छ र पनि शुभ खबर मिल्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूले हार खानेछन्। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। तपाईँको प्रेम सम्बन्धमा कठिनाइहरू बिर्सिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सबल बन्नेछ भने स्वास्थ्य सुधारोन्मुख देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापन क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने दिन हो। आज श्रमिक कामदार वर्गहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सक्ने समय छ। आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। तपाईँको बौद्धिक र चलाखीपनले कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, सम्मान स्थान दिलाउन सक्ने समय रहेको छ भने तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन रहेको छ। आज सफलता हासिल गर्न समयसँगै आफ्नो विचारहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक दिन हो। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। आज व्यवसाय पक्षमा पनि राम्रो हुन सक्ने र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आज सन्तानबाट केही खुसी मिल्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने सुअवसर प्राप्त हुन सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धहरू पनि सकारात्मक रहनेछन् भने आज शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो। रचनात्मक कार्यहरूमा अग्रसर हुने अवसर जुट्नेछ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गर्दै बढ्नुहुन्छ, आफ्नो परिश्रम खर्चिनुहुन्छ भने तपाईँको परिश्रम खेर नजान सक्छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि क्षेत्रमा हतारमा निर्णय भने नगर्नुहोला। कुनै पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको कार्य जिम्मेवारीहरू बढ्न सक्ने, केही तनावहरू दोहोरिन सक्छन्, त्यो कुरामा आफू नै सचेत रहनुपर्नेछ भने आज नजिकका मान्छेहरूबाट धोका हुन सक्छन्। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। तपाईँको आफै आत्मविश्वासमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहन सक्ने दिन हो। शत्रु पक्षबाट सजग रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आज गएको धनहरू फिर्ता नआउन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नका लागि त्यति राम्रो छैन, तर गर्दै आएको व्यावसायिक पक्षमा साँझ बिहान मेहनत गर्दै बढ्नुहोस्। लकडाउनको समय छ, समय मिलेसम्म मेहनत गर्दै बढ्दा राम्रो। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुहोला। आज प्रेम जीवनमा एकअर्कामा केही अनमनको भावनाहरू सृजना हुन सक्ने समय रहेको छ। प्रेम जीवन वैवाहिक सम्बन्धहरू त्यति राम्रो छैन, मनोभावना बुझेर भन्नुपर्नेछ भने पारिवारिक जीवनमा पनि केही अशान्तिपूर्ण वातावरण सिर्जना हुन सक्छ, त्यो कुरामा सचेत रहनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन हो। स्वास्थ्यमा मानसिक पीडाहरू हुन सक्छ, ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज दिन अनुकूल सकारात्मक रहनेछ। आज तपाईँ आफैमा साहसीपन र पराक्रम बढ्न सक्ने दिन हो। श्रमिक वर्ग हुनुहुन्छ, आज मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। आज सरकारी नोकरी कामकाज गर्नेहरूका लागि पनि दिन सकारात्मक हो। श्रमको मूल्याङ्कन हुन सक्ने समय छ। काम कार्यमा इष्टमित्रबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज सहयोगीहरूले साथ दिनाले चिताएका कामहरू सम्पादन हुन सक्छन्। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज कृषि पशुधनको क्षेत्रमा पनि केही राम्रो महसुस गर्न सक्ने समय छ। राजनीति जीवनहरूमा उच्च मूल्याङ्कन हुन सक्छ। आज मन प्रस्फुलित रहन सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आय इन्कमको स्रोत बढ्न सक्ने समय रहेको छ। व्यापारमा विशेष फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि हुन सक्छ र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। तपाईले व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। आज गरेका सही निर्णयहरूले तपाईको जीवनमा केही राम्रो खुसी लिएर आउन सक्ने समय पनि हो। आज पारिवारिक जीवनमा व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, एकअर्काको साथ सहयोगमा अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा लगनशीलतापन बढ्नेछ। आज पढाइ पक्ष सकारात्मक छ। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आजको दिनमा स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज समय लाभदायी नै देखिन्छ। आज श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो काम कार्यमा दक्षता हासिल गर्न सक्ने, काम कार्यहरू सफल बनाउन सक्ने दिन हो। तपाईको बोलीमा पनि मिठासपन बढ्नेछ। आज रोकिएका कामहरू बन्न सक्ने दिन रहेको छ र नयाँ कार्यहरूमा पनि अगाडि बढ्न सक्ने दिन हो। तपाईको राम्रो कामको लेखाजोखा हुन सक्ने, जस प्राप्त हुन सक्ने समय रहेको छ। महत्त्वाकांक्षी तपाईका योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन हो। आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ। ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। राम्रो मान्छेको साथ सहयोगले गर्दाखेरि धनको राम्रो ठाउँमा लगानी हुन सक्ने दिन पनि रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। तपाईले व्यापार व्यवसायको क्षेत्रबाट पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। यसले गर्दा तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै आय इन्कममा बढ्नु राम्रो हुनेछ भने आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने दिन हो। सद आचरणले तपाईँ आफैमा आत्मविश्वास, धैर्यता, लगनशीलपन बढ्नेछ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्नेछ। गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन हो भने आज तपाईको प्रेम सम्बन्धमा कठिनाइहरू बिर्सिन सक्ने समय छ। अध्ययन पक्ष सकारात्मक, स्वास्थ्य पनि अनुकूल देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईबाट केही तारिफ योग्य कामहरू बन्न सक्ने र प्रशंसकहरू बढ्न सक्ने समय हो। सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ, नोकरी काम कार्य गर्नुहुन्छ भने आज प्रशंसा प्राप्त गर्न सक्ने समय छ। श्रमिक वर्गहरूका लागि आज तपाईको मानसिक तनावहरूमा कमी आउन सक्ने दिन पनि रहेको छ। काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। ठुला व्यक्तिको साथ सहयोगले गर्दा काम कार्यमा थप हौसला प्राप्त गर्न सक्ने समय छ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज काम कार्यको क्षेत्रबाट केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। राजनीतिक जीवनमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो। धार्मिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानीहरू गर्नका लागि दिन सकारात्मक रहेको छ। तपाईको पुरानो केही कारोबारहरू थिए भने कारोबार मिलाउनका लागि पनि दिन सकारात्मक हो। आज व्यापार व्यवसायको दृष्टिले पनि सकारात्मक छ र पनि लकडाउनको समय छ। साँझ बिहान तपाईले समय मिलेसम्म आय आम्दानी गर्दै बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। मिठो मिष्टान्न भोजनको योग रहेको छ। प्रेम सम्बन्धमा निकटपन सामान्य रमाइलो पनि हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले तपाईको व्यक्तित्वलाई निखार गर्ने समय रहेको छ भने आज जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज तपाईले अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। स्वास्थ्य पक्ष राम्रो बनाउनका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज काम कार्यको क्षेत्रमा तपाईका लागि शत्रु पक्षबाट हानि नोक्सानी पुग्न सक्छ। नराम्रो मान्छेको सङ्गतले काम कार्यमा हानि नोक्सानी हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा मानसिक अस्थिरताले गर्दा काम कार्यहरू अधुरै रहन सक्छन्। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। गर्दै गरेको काम कार्यमा तपाईँले परिश्रम खर्चिएर बढ्नुहुन्छ भने सामान्य सफलता मिले तापनि नयाँ योजना अनुसारका काम कार्य भने असफल पनि बन्न सक्छन्। आज तपाईँको मनमा नैराश्य भाव बढ्न सक्छ। यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोप लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो छैन। आज आर्थिक कारोबार, ऋण लेनदेनको कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। आर्थिक आय इन्कम केही राम्रो हुन सक्ने भए पनि खर्च अत्यधिक बढ्न सक्ने समय रहेको छ। यसै पनि लकडाउनको समय रहेको छ। नेपालको परिवेशमा व्यापार व्यवसायको क्षेत्रबाट पर्याप्त आय आम्दानी गर्न गाह्रो समय छ। तपाईँले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै आय आम्दानी गर्दै बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा आज एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू देखिन सक्छ। तपाईँको कुनै पनि बहुमूल्य वस्तुहरू हराउन सक्ने समय छ। तपाईँको प्रेम सम्बन्धमा जानी जानी दुःख हट हुन सक्ने दिन हो। शिक्षा क्षेत्र कमजोर बनिन सक्छ। आजको दिनमा सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने चोटपटकमा सामान्य ख्याल गरेर बढ्नुपर्ने समय छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। सबै क्षेत्रमा सजग रहेर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज तपाईँको रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। काम कार्यमा केही सहज वातावरण बन्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय छ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ। तपाईँको मेहनतले गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो। श्रमको मूल्य पाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ उठाउन सक्ने समय रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज काम कार्यको क्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज नयाँ कार्यको थालनी पनि हुन सक्छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। व्यापार व्यवसायको कुरामा आज धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने दिन हो। तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व तपाईँले अलि अरू आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिनु, आफूले पनि राम्रोसँग सोच विचार पुर्याउनु पर्ने दिन पनि हो। आज तपाईँको लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट सोचे अनुसार आय आम्दानी नभइरहेको अवस्था छ। तपाईँले समय मिलेसम्म साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन पनि हो। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नाले तपाईँले खुसी प्राप्त गर्न सक्ने समय छ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि पनि समय दिएर बढ्नुहुन्छ भने प्रेम र वैवाहिक जीवन राम्रो बन्नेछ। अध्ययन पक्ष राम्रो नै देखिन्छ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोस्, राम्रो नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आर्थिक आय इन्कम पक्ष पनि राम्रो नै बन्न सक्छ। तपाईँ सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, नोकरी कामकाज गर्नुहुन्छ भने काम कार्यको क्षेत्रमा भएका बाधा चुनौती समस्याहरू हटेर जान सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन हो। आज नयाँ कार्यक्षेत्रका लागि पनि अवसर जुट्न सक्छ। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्ने दिन हो। आज शुभचिन्तकहरूबाट पनि सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। आज तपाईँको विभिन्न अवसरहरूले तपाईँलाई दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न मद्दत पुग्न सक्ने दिन पनि रहेको छ भने आज वैदेशिक काम कार्यमा पनि सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित बन्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षहरू सकारात्मक नै रहेको छ भने र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय छ। तपाईले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। सेयर बजारको क्षेत्रमा हुनेहरूको लागि दिन मध्यम राम्रो फलदायी बन्न सक्छ। आज तपाईको नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। आफूलाई चाहिने र घरमा चाहिने उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन हो। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नुहुन्छ भने पारिवारिक जीवन राम्रो, अध्ययन पक्ष पनि राम्रो नै देखिन्छ भने स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज श्रमिक वर्गहरूका लागि जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अगाडि बढ्न सक्ने दिन हो। कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्ने समय छ। मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्छन्। काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने दिन रहेको छ। सरकारी वा अन्य अफिसियल काम कार्य गर्नेहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ। तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने दिन पनि हो। राम्रो काम बन्नाले आत्मसम्मानमा बढ्नेछ भने आज परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। आध्यात्मिक जीवनबाट पनि खुसी सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। चन्द्रमाले आज भाग्यमा केही परिवर्तन गराउन सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारहरू राम्रो चल्न सक्ने दिन रहेको छ। व्यापार व्यावसायिक वातावरण केही सहजपनको महसुस गर्न सक्ने दिन हो। व्यवसायबाट आय आम्दानी पक्ष राम्रो हुन सक्छ। दैनिकी आयमा वृद्धि गर्न सक्ने दिन हो भने आज लगानीका लागि उपयुक्त दिन बन्न सक्छ। र पनि लकडाउनको समय रहेको छ। नेपालको परिवेशमा तपाईले साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नु, आय आम्दानी गर्दै बढ्नु राम्रो होला। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनाव थकानहरू कम गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा सुख मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने आज शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। शुभ अङ्क आजका लागि 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज तपाईको दिन त्यति राम्रो छैन। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने समयप्रति सचेत नहुँदा वा तपाईको सानोतिनो हेलचक्राइले गर्दाखेरि अवसरहरू गुम्न सक्ने समय रहेको छ। अवसरलाई सही पहिचान गरेर बढ्न पनि गाह्रो समय छ। आज सानातिना काम कार्यको क्षेत्रमा तपाईको समय यसै अल्झिन सक्ने दिन हो। कार्यहरू अधुरै रहन सक्छन्, मन विचलित रहन सक्छ। कुनै पनि पुराना घटनाहरूले तपाईको मनलाई विचलित गराउन सक्छ। काम कार्यमा ढिला सुस्तीहरू हुन सक्छन्। दोहोर्याएर गरेको काम कार्यबाट केही सफलता मिल्न सक्ने समय हो भने आज धेरै ठूलो महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुहुन्छ भने कार्य जीवन असफल नै बन्न सक्छ। त्यसैले तपाईले सामान्य काम कार्यको क्षेत्रमा तपाईको योजनाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहोला। आज अनुसन्धानको क्षेत्रहरूबाट भने केही लाभ उठाउन सक्ने समय छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय छ। तपाईको सानातिना गल्तीले गर्दाखेरि नराम्रो परिणाम भोग्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। खर्च बढ्न सक्ने दिन हो भने आज विशेष तपाईले लगानी गर्ने कुरामा नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। यी कुरामा ध्यान दिनुहोला। यसै पनि लकडाउनको समय रहेको छ। साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। तपाईको परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावनाहरू सृजना हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा सुखापनको महसुस गर्न सक्ने समय हो। शिक्षार्थी वर्गहरूको लागि आज अध्ययनमा मन स्थिर नहुँदा स्थिर भएर अगाडि बढ्न गाह्रो समय छ। स्वास्थ्यमा सवारी साधनहरू चलाउँदा होसियार रहनुपर्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज तपाईँ गर्दै गरेको काम कार्यको क्षेत्रमा वा वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक वर्गहरूको लागि श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने दिन हो। जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्यहरू राम्रो हुन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ वा नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरूको लागि अवसर खोज्दै हुनुहुन्छ भने पनि तपाईँका लागि दिन सकारात्मक रहेको छ। गरेको लगानीबाट मुनाफा भए पनि आज सामान्य घरायसी काम कार्यको क्षेत्रमा भने खर्च हुन सक्ने दिन हो। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा समय मिलेसम्म साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। आज पारिवारिक साथको सही सदुपयोग गरेर अगाडि बढ्नु लाभदायी बन्नेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने रचनात्मक खेलकुद जस्ता कार्यहरूमा पनि आफूलाई संलग्न गराउने अवसर प्राप्त हुनेछ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा दिन चाहन्छु। जय श्री राम।